सदस्य श्री मानबीर राई।
सम्माननीय सभामुख महोदय, आज एउटा डरलाग्दो घटना घटेको छ। मार्बल्स इम्प्लोइमेन्ट प्रणालीका प्रोपाइटर अथवा अध्यक्ष गएको चैत्र 21 गते मलेसिया हाम्रो एयरपोर्टबाट उड्नुभयो। केही त्यहाँ केही समय अगाडि, केही महिना अगाडि कामदारहरूलाई उहाँहरूको कम्पनीबाट पठाएको थियो र त्यहाँ उहाँहरूको कामदार र त्यहाँको कम्पनी बिचको विवाद समस्या समाधानका लागि उहाँ त्यहाँ जानुभएको। उहाँ आकस्मिक रूपले त्यो मलेसियामा उहाँ मृत अवस्था फेला पर्नुभयो, ताकि चैत्र 24 गते सबै समस्याको समाधान गरेर बेलुकी 12 बजेसम्म आफ्ना कम्पनीका साथीहरूसँग, आफ्ना परिवारजनहरूसँग उहाँले छलफल गरेर आफ्ना कुराहरू सबै राखेर आरामका साथ सुतेको मान्छे बिहान 7 बजे मृत अवस्था भेटिन्छ। कि मृत अवस्था यो अवस्थामा भेटिन्छ कि रुमाल झुन्ड्याउने किलामा झुन्डिएको जस्तो अवस्था, खुट्टा भुइँमा टेकेको अवस्था, त्यो अवस्था कि देख्दाखेरि कि उनी हत्या, आत्महत्या होइन, कसैले हत्या गरेको हो। उनका शव भर्खरै त्रिभुवन विमानस्थलमा आइपुगेको छ। त्यो शवलाई तुरुन्त पोस्टमार्टम गरेर यो सरकार, हाम्रो सरकारले कि छानबिन गरोस्, दोषी उप कारवाही होस् र क्षतिपूर्ति पनि उहाँलाई दियोस्। साथै उहाँको परिवारजनप्रति म दुःख उहाँको घटनाप्रति म दुःख प्रकट गर्दै उहाँको परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा।